भयो। म हिँड्ने बेलामा मलाई यस्तो हिर्काएर खुन पनि आएको थियो।
सोनिया शर्माले चारैजनाको फोन खोसेर राखिदिएर उहाँहरूलाई सम्पर्कविहीन गरेर राखिदिनु भएको थियो।
मलाई धाक धम्की दिएर मलाई नाङ्गे झार बनाएर बाटोमा छोडिदिन्छु भनेर धाक धम्की पनि दिएको थियो।
कुटपिट भयो, सोनिया शर्माले कुट्न लायो, अपशब्द युज भयो, अपशब्दहरू मलाई पनि आएको छ, त्यो फरवर्ड गरेर सुन्न नसक्नु छ। लासो फ्याफुल्ला नमस्कार यहाँ सम्पूर्णमा। आज हाम्रो नेपाली चेली ओमन मुलुकबाट नेपाल अवतरण हुनुभएको छ। चेलीले स्वागत गर्न हामी यहाँ उपस्थित भएका छौँ इन्टरनेसनल एयरपोर्टको एराइभलमा। उहाँ चेलीलाई अनेकौँ यातना दिएर अपशब्दहरू युज गरेर जुन नेपालीले नै धेरै पीडा दिएर उहाँ नेपाल अवतरण हुनुभएको छ। त्योभन्दा अगाडि पहिला नेपाल सरकारले जुन एयरपोर्टबाट नै उहाँ जानुभएको हो, एयरपोर्टबाट अनेकौँ प्रलोभन देखाएर एजेन्टहरूले सेटिङ गरेर पठाएको अवस्था हो। यो एकदमै दुःखदायी कुरा हो। त्यस्तो कहिले पनि नहोस्, नेपाल सरकारको ध्यान आकर्षण होस्, ताकि नेपाल एयरपोर्टबाटै घरेसी काममा भिजिट भिसाको नाममा खुल्लाम खुल्ला सेटिङ गरेर छिरिरहेको अवस्था छ। त्यसपछि अरू कुरा गाउँघरका सोझा साझा चेलीहरूलाई ललाइ फलाइ गरेर फ्री भिसा फ्री टिकट भनेर चाहिँ अनेकौँ मुलुकहरूमा चाहिँ यही एयरपोर्टबाट गएकोहरू हामीले भेट्न सकिन्छ। त्यही चेली उहाँ पनि एक हुनुहुन्छ। उहाँलाई पनि ललाइ फलाइ गरेर फ्री भिसा फ्री टिकटमा विदेशमा पुगेर चाहिँ राम्रो कमाइ हुन्छ भनेर पठाउनु भएको थियो। तल पुगेर उहाँ जब बिरामी भएर उहाँ नेपाल आउन खोज्दाखेरि एजेन्टले उल्टै धाक धम्की दिने, अपशब्दहरू युज गर्ने, कुटपिट गर्ने, बन्धक बनाउने, खाना टाइममा नदिने, सुत्न टाइममा नदिने भएर उहाँ हामीसँग सम्पर्क भएर आउनुभएको छ। चेलीलाई स्वागत छ। अरू कुरा चेलीबाट सुनौँ। तपाईँलाई स्वागत छ है। यताबाट आउनुहोस्। Welcome, स्वागत छ। बस, बस। हजुर कसरी जानुभयो यहाँ नेपालबाट?
म यहाँबाट जुन मलाई पठाउने एजेन्टहरूले चाहिँ कुवेतको लागि अरू साथीहरूलाई पठाएकोले गर्दाखेरि उहाँहरूकै मार्फतबाट सम्पर्कमा आएर म उहाँबाट कुरा बुझेर गएँ।
हजुर,
राम्रै थियो, ठिकै थियो, राम्रोसँगले गरेँ। त्यस पछाडि म बिरामी भएको अवस्थाले गर्दाखेरि मैले उहाँहरूलाई घर जान्छु, मैले काम गर्न सकिनँ भनिसकेपछि उहाँहरूले सेटिङमा मिलाएर राख्ने कोसिस गर्नुभयो। अनि मैले नजाने, म नगर्ने भनिसकेपछि उहाँहरूले मलाई धाक धम्की दिने, पैसा माग्ने गर्नुभयो। सबै कुराहरू रेडी गर्दाखेरि पनि मलाई बन्धक बनाएर राखिसकेपछि मैले अब आफू निस्किन नै नपाउने अवस्था भइसकेपछि मैले हजुरहरूको मार्फतबाट मैले सम्पर्क गरेर म नेपाल आउन कोसिस गर्दाखेरि पनि मलाई हिजो हिँड्ने बेलामा पनि मलाई कुटपिट भयो। मैले जो सोनियाको
जुन मान्छे थियो त्यो मान्छे मार्फतबाट मलाई कुटपिट पनि भयो। म हिँड्ने बेलामा मलाई यस्तो हिर्काएर खुन पनि आएको थियो। जुन दुईवटा लोग्ने मान्छे र ऊ आएको थियो अनि मलाई धाक धम्की दिएर मलाई नाङ्गे झार बनाएर बाटोमा छोडिदिन्छु भनेर धाक धम्की पनि दिएको थियो। त्यस पछाडि मैले डरले पनि आफैले केही बोल्न नसकेर यहाँसम्म आएँ। तपाईँलाई धेरै धेरै धन्यवाद। मैले धेरै नै दुःख भोगेँ त्यहाँ गएर। मलाई हिँड्ने बेलामा पनि मैले सबै कुराहरू गर्दाखेरि पनि उसले नमानेर मोबाइलमा कुटपिट गरेर पठाइ लास्टमा। उहाँ म जस्ता धेरै चेलीबेटीहरू छन्, उनीहरूलाई पनि यस्तै गरेर आएको छ। उहाँहरू पनि कसरी हुन्छ उद्धार गरिदिनु होला। चारजना हुनुहुन्छ त्यो अहिले हाल अफिसमा, उहाँहरूको पनि यस्तै अवस्था छ। जब म यता आउने भइसकेपछि उहाँहरूले सोनिया शर्माले चारैजनाको फोन खोसेर राखिदिएर उहाँहरूलाई सम्पर्कविहीन गरेर राखिदिनु भएको थियो। जब म हिँडिसकेपछि म अफिसमा हुँदाहुँदै उनीहरूलाई अर्को कोठामा लगेर त्यस्तो गरेको थियो। र मलाई पनि हिँड्ने बेलामा जुन उहाँको बोयफ्रेन्ड बङ्गाली थियो अनि एउटा नेपाली नै एजेन्ट थियो, जुन अपशब्द यति नराम्रो अपशब्द एउटा नेपालीले नेपालीलाई चेलीबेटीलाई गर्ने इज्जत कुनै पनि थिएन त्यहाँनिर। त्यस्ता त्यस्ता शब्दहरू युज गरेर मलाई एयरपोर्टसम्म ल्याएर मलाई लावारिस जस्तो बनाएर छोडेर गए उनीहरूले। र पनि मैले डराइनँ, किनभने घर आउनु थियो मलाई, दुःख भोगेर भए पनि आउनु थियो मलाई। म आएँ आफ्नो ज्यान बचाएर। तर मेरा साथीहरूको पनि धेरै नै बिजोग छ त्यहाँनिर। सोनिया शर्माले धेरै नै नराम्रो व्यवहार गर्छ, कसरी हुन्छ म आए जस्तो उहाँहरूलाई पनि सहयोग गरेर झिकाइदिनु होला, यति नै भन्न चाहन्छु।
यो एकदमै दुःख कुरा हो, एकदम पीडादायी हो। जब हामी यो एयरपोर्टबाट अन्तर्राष्ट्रिय जगतमा हामी पुग्छौँ, तब त्यो ठाउँमा पुगेपछि एउटा नेपाली भेट्ने बित्तिकै हामी यति नजिक हुन खोज्छौँ। त्यो जुन प्रदेशमा भेटेको नेपाली चाहिँ हाम्रो एउटा घरको परिवार जस्तो सम्झेर हामी नजिक बनाउँछौँ भने जुन उहाँलाई बन्धक बनाउने सोनिया शर्मा जो नेपाली हुनुहुन्छ, उहाँले उहाँलाई बन्धक बनाउने, कुटपिट गर्ने, यातना दिने अनेकौँ गरेको छ। उहाँलाई हाम्रो चेतावनी, हामी वार्निङ दिन्छौँ, तपाईँले उहाँ चेलीले गरेको जस्तो अरूले पनि गर्दै हुनुहुन्छ। जब उहाँको हामीसँग निवेदन आइसकेपछि मैले कोटेसन गर्दाखेरि पहिला उहाँले को हो भन्नुभयो। मैले जब उहाँलाई उहाँकै सोनिया शर्माकै एउटा भोइस थियो कि उहाँसँग बारम्बार धम्क्याउने थर्काउने गरेको भोइस थियो, त्यो मध्येमा एउटा हामीसँग निवेदन आइसकेपछि हामीले यहाँको नेपालको एजेन्टहरूलाई खोज तलास गर्न थालेपछि रञ्जना तिमी तुरन्त टिकट गरेर जाऊ भन्ने एउटा भोइस आएको रहेछ। त्यो भोइस मलाई उहाँले फरवर्ड गरिसकेपछि त्यो भोइस नै मैले फरवर्ड गरेर मैले तपाईँले टिकट माग्नु भएको रहेछ, डेट दिनुहोस् भनेर मैले भन्दाखेरि म रञ्जना हेर्ने एजेन्ट म होइन, मैले त्यहाँको अरू भाषा नबुझेर मैले कुरा ट्रान्सलेसन गर्ने मान्छे मात्रै हो भनेर पन्सिन थाल्नुभयो। त्यहाँबाट हामीले थाहा पायौँ कि तपाईँ, म रेस्पेक्ट सम्मानको साथ भन्छौँ, तपाईँले विभिन्न गाउँघरका चेलीहरूलाई विचलित बनाएर त्यहाँ बन्धक बनाएर यातना दिएको पाइन्छ, देखिन्छ। तर यसरी तपाईँले जुन तरिकाले तपाईँ लानुभयो, तपाईँको एउटा यो काम हो, पेसा हो। पेसागत गर्दाखेरि पनि हाम्रो चेलीहरूलाई तपाईँले जबरजस्ती तानेर लगेको होइन, तर त्यहाँ लगेर तपाईँले बिरामी भएपछि स्वास्थ्यको हेरचाह गर्ने अनि चेलीहरूलाई के कस्तो दुःख पर्छ दुःखमा साथ दिने त्यो कर्तव्य थियो तपाईँको। तर त्यो कर्तव्य तपाईँले भूमिका निभाउनु भएन, यो तपाईँको मानवीय देखेन। कृपया तपाईँले त्यहाँ भएको अरू चेलीहरू पनि बन्धक भएर राखेको भन्ने कुरा सुन्नमा आएको छ। उनीहरूलाई पनि सकुशल नेपाल झिकाइदिनु होला, पठाइदिनु होला र सकुशल उनीहरू उपचार गरिदिनु होला भन्न चाहन्छौँ। नेपाल सरकारको ध्यान दर्शन होस्। सोनिया शर्मा जस्तै दलालले गर्दाखेरि नेपाली चेलीहरूको रुवाबासी बन्धक भएर बस्नु परेको पीडा धेरै दुःखदायी हो। उहाँले जुन अहिले रुँदै भन्दै हुनुहुन्छ, उहाँ पीडित के उहाँलाई कुटपिट भयो, सोनिया शर्माले कुट्न लायो, अपशब्द युज भयो, अपशब्दहरू मलाई पनि आएको छ, त्यो फरवर्ड गरेर सुन्न नसक्नु छ। अहिले उहाँले भन्नुहुन्छ म एजेन्ट होइन भनेर भन्नुहुन्छ, तर उहाँ आफैले बन्धक बनेको अवस्था छ। कृपया तपाईँलाई एक दिन न एक दिन कानुन कठोर हामी उभ्याउनेछौँ। त्यहाँ भएको चेलीहरूले पनि सकुशल तपाईँले माया ममता दिएर मिठो बोलेर स्वास्थ्यको उपचार गरेर तपाईँ काम सक्नुहुन्छ, काम लगाइदिनु, सक्नुहुन्न नेपाल फर्काइदिनुहोस्, यही अनुरोध गर्दछौँ। र उहाँ चेलीले जस्तो त्यस्तो बन्धक कसरी कहिले पनि नगर्नु होला। संसार गोलो छ, एक दिन तपाईँ कानुन कठघरामा पर्नेछ। के भन्नु छ चेली लास्टमा? तपाईँको गाउँघरतिर कोही मान्छेहरू जाँदै हुनुहुन्छ भने, विदेशमा घरेसी काममा जाँदै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ?
म चाहिँ नजानु नै भन्छु, किनभने मैले धेरै दुःख भोगेँ। त्यो 3 महिनामा मैले धेरै दुःख पाएकोले गर्दाखेरि कसैले पनि नजानु, बरु यहीँनिर के गर्न सक्नुहुन्छ भने गर्नु होइन, तर नजानु कोही पनि। अब एउटालाई राम्रो भयो भन्दैमा उसको हेरेर जानु पनि नहुने रहेछ हामीले, किनभने सबैको एउटै नहुने रहेछ। सकभर कसैले पनि घरको काममा नजानु होला, यति नै भन्न चाहन्छु।
बस
किनभने सजिलो रहेनछ त्यहाँबाट फर्केर आउनलाई, कि मारेर फ्याँक्ने कि यस्तै तरिकाले आउनुपर्ने रहेछ। यसरी आउँदा पनि कुटाइ खाएर अब लावारिस जस्तो भएर आउनुपर्ने अवस्था हुँदो रहेछ। त्यही भएर कसैले पनि यो घरको काममा कोही पनि नजानु होला, यति नै भन्न चाहन्छु।
पक्कै पनि सोनिया शर्मा जस्तैले गर्दाखेरि एजेन्टहरूको नाम बदनाम भएर दलालको उपनाम दिन बाध्य भएका छौँ। उहाँले जुन गर्नुभएको व्यवहार छ, उहाँले सिस्टम भन्नुभएको थियो, एउटा बङ्गाली बोयफ्रेन्ड छ, त्यो बोयफ्रेन्डले कुट्न लायो भन्ने कुराहरू छ। तपाईँको मन पनि विदेशी नै रहेछ, जुनसुकै देशसँग तपाईँ माया पिरती लाउन पाइयो, तर यसरी नेपाली चेलीहरूले बन्धक बनाउन पाइएन, दुःख दिन पाइएन। यो हाम्रो रिक्वेस्ट छ। अबदेखि तपाईँले यस्तो कार्य कहिले पनि नगर्नु होला। तपाईँलाई हाम्रो अनुरोध, सँगसँगै हाम्रो चेलीले स्वागत छ। हस्, धन्यवाद, thank you.